नमस्ते, म मनोज कुमार सापकोटा। दर्शक भर्खरै दुर्गा प्रसाईलाई पोखराबाट नेपाल सरकारले पक्राउ गरेको छ। निर्वाचन आयोगले निर्वाचन आयोग विरुद्ध भ्रामक समाचार चाहिँ त्यो भाषण गरेको र बाहिर ल्याएको भनेर पक्राउन निर्देशन दिएपछि उनलाई पोखराबाट हतारमा पक्राउ गरिएको देखिएको छ। साथीहरू, यसको पक्षमा र विपक्षमा आवाज उठ्न थालेको छ र दुर्गा प्रसाईलाई पक्राउ गर्ने हिजोदेखि नै एउटा हल्ला चलिरहेको, त्यो हल्ला चाहिँ पोखराबाट पक्राउ गरिसकेपछि यो पुष्टि भएको छ। दुर्गा प्रसाईजीले पनि तपाईँको अस्ति 52 करोडको हवाला दिँदै गगन थापालाई सभापतिमा, काङ्ग्रेसको सभापतिमा जिताउनको लागि निर्वाचन आयोग, गगन थापा र विभिन्न एनजिओ आइएनजिओको खेलमा यतिको चलखेल भएको र यसमा निर्वाचन आयोगलाई पनि उनले मुछेका थिए। यसमा निर्वाचन आयोग र सम्बन्धित निकायको ध्यानाकर्षण हुनु एकदमै स्वाभाविकै थियो र सत्य तथ्य बाहिर आउनु पर्ने नै थियो। जब उनका अडियोहरू, जुन त्यो अडियोहरू सार्वजनिक भएका थिए, त्यो सरकारी डकुमेन्ट्सहरू, वेबसाइटहरू ह्याक गरेको भनेर त्यो एउटा अनलाइन मिडियाले सम्म लिएर आएपछि दुर्गा प्रसाई र उनका सचिवालयहरूले पटक पटक यस विरुद्ध यो भ्रामक समाचारहरू हो, यसमा कुनै सत्यता छैन, सत्य तथ्य छानबिन होस् र यो होइन नै भनेर आफ्नो अडान कायम राखेका थिए। सरकारसँग वार्तामा रहेका दुर्गा प्रसाई ल चौथो पाँचौँ चरणको वार्तामा छन्, प्रधानमन्त्रीसँग मिति बाई मितिको वार्तामा छन्, फेरि अर्को वार्ताको लागि पनि उनलाई बोलाइएको छ, मिति नै दिइएको छ। यो अवस्थामा हतारमा तपाईँको पोखराबाट उनलाई जुन किसिमले पक्राउ गरेको छ, यो चाहिँ निकै नै अब अचम्म लागेको छ, यो प्रश्न गर्न नै मन लागेको छ। जेनजी आन्दोलनपछि 76 जनाको हत्याको आरोप लागेकाहरूलाई चुनावमा आउन निम्तो दिइराख्नु भएको छ। सुशीला कार्कीजीलाई मेरो आग्रह छ, प्रश्न छ, तपाईँ प्रधानमन्त्री त बन्नुभयो, जेनजी आन्दोलनकै बलमा बन्नुभयो। जेनजी आन्दोलन गरेकै योद्धाहरू धेरै विद्वान बुद्धिजीवीहरूले तपाईँहरूलाई प्रश्न गरेका छन्। 1100 भन्दा बढीलाई अझै पनि हिरासतमा राख्नुभएको छ, जेलमा छन् भनिएको छ। अनि जेनजी आन्दोलनको हत्या आरोप लागेका जस विरुद्ध नेपाली जनताले, युवाहरूले आन्दोलन गरे, उनलाई चुनावमा आउन तपाईँ आफै आमन्त्रण निमन्त्रणा दिँदै हुनुहुन्छ। सबैको माग एउटै छ कि उनलाई कारबाही गर्नुपर्छ, उनलाई जेल हुनुपर्छ र हदैसम्मको कारबाही हुनुपर्छ। तत्कालीन सरकारका ती हिमायतीहरू जो जो दोषी छन् तिनीहरू सबैलाई कारबाही हुनु छ भन्ने माग छ। तर उनलाई चाहिँ खुलेआम खुला राजनीतिमा तपाईँ चुनौती के अरे निम्ता दिइराख्नु भएको छ, होइन? आजै तपाईँका केही पात्रहरू त निर्वाचनको लागि तयार हुनलाई वा उम्मेदवारी दिनलाई आफ्नो जिल्ला गएका छन्। केपी ओली स्वयं तपाईँको झापा गएको भिडियोहरू सार्वजनिक भएका छ। तर दुर्गा प्रसाईलाई यो हतारमा किन पक्राउ गर्नु पर्यो? उनले त्यो भिडियोहरू हामीले सार्वजनिक हेरेको छौँ। म भोलि काठमाडौँ आउँदैछु, म ती सार्वजनिक हुन्छु, म आफै साइबर जान्छु र कहाँ कहाँ तपाईँहरूले बोलाउने म त्यहाँ जान्छु भन्दैछन्। गृहमन्त्रीसँग कुरा गरेको जस्तो देखिन्छ उहाँले, होइन? प्रधानमन्त्रीलाई फोन गर्न लागेको जस्तो देखिन्छ, आइजिबीलाई फोन गर्न लागेको जस्तो देखिन्छ। त्यो भिडियोहरूमा प्रश्नै छ है साथीहरू। यसको बावजुद उनलाई जुन हतारमा समातेर पोखराबाट काठमाडौँ जुन हतारमा ल्याइँदैछ, यसको मैले बुझ्न सकिनँ। र मलाई भर्खरै राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र नागरिक बचाउ अभियानका दुर्गा प्रसाईका स्वकीय सचिव सुशील बरालजीले फोन गरेर दाई सत्य तथ्य समाचार बाहिर ल्याइदिनु पर्यो, तपाईँहरू एयरपोर्ट आइदिनु पर्यो, दुर्गा प्रसाईलाई भर्खरै तपाईँको पोखराबाट काठमाडौँ ल्याइदिएछ भन्नेसम्म समाचारहरू के अरे फोन गरेका थिए। त उहाँहरू चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनलाई खुलेआम चुनौती दिइरहेछन्, उनी विरुद्ध षड्यन्त्र हो भनिरहेछन्। कुरा के हो त? किनभने जसलाई हत्याको आरोप लागेको छ उनलाई तपाईँ चुनावमा भाग लिन निम्ता दिँदै हुनुहुन्छ, अनि जनताका आवाज उठाउनेहरूलाई यो प्रकारको किन गर्नु पर्यो? जबकि तपाईँ वार्तामा उनलाई बोलाइराख्नु भएको छ, तपाईँको हरेक वार्तामा उनी एकदमै शान्तिपूर्ण रूपले तपाईँसँग वार्ता गरेका छन्, तपाईँको प्रशंसा, सरकारको प्रशंसा गरिरहेछन् दुर्गा प्रसाईले। उनलाई यति मौका दिनु पर्थ्यो है, किन पक्राउ गरियो भन्ने चाहिँ प्रश्न राख्छु। उनी म आफै आउँछु भन्दैछन्। जब सरकारले यति महत्त्व दिएर उनलाई वार्तामा बोलाइरहेको छ, उनका कुरा मागहरू पुरा गर्छु भनिरहेको छ, आज उनलाई यसरी पक्राउ गरिएको छ। हालाकि उनले यो पक्राउ विरुद्ध र यो उनलाई उनीमाथि लागेको भ्रामक समाचारको विरुद्ध उनले सामाजिक सञ्जालमा स्ट्याटसहरू लेख्ने र आफ्नो ध्यानाकर्षण भएको बाहिर भनिरहेका छन्। तर निर्वाचन आयोगमाथि जुन यो आरोप थियो, सत्य तथ्य छानबिन हुनुपर्छ है, फेरि ध्यान दिनुहोस्। उनलाई काठमाडौँ नै आउन दिएर उनलाई त्यो स्पष्टीकरण दिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत स्वतन्त्रताले मैले आफ्नो भनाइ राखेँ। अब जनताले के भन्छन् त यो विषयमा तपाईँहरूले आफ्नो आफ्नो कुरा राख्नुहोला। त्यस्तै अब मधेसमा भर्खरै एकातिर बालेनले तपाईँको देश हलाउने प्रधानमन्त्री बन्ने भाषण दिइरहेका थिए। जनकपुरको 12 बिघामा जुन आज जनलहर देखिएको थियो, अब त्यहाँ हजारौँ सङ्ख्यामा थिए, म लाखौँ भन्दिनँ किनभने 12 बिघा त्यो 12 बिघामा भरिनलाई तपाईँको लाखभन्दा लाख जति मान्छे भएपछि मात्रै भरिन्छ, त्यहाँ आधा आधी ग्राउन्ड चाहिँ भरिएको थियो। तर अहिलेका दलहरूको उपस्थितिमा उनीहरूले गरेको कार्यक्रम हेरी बालेन शाह क्रेज चाहिँ मधेसमा जबरजस्त देखियो, पचासौँ हजार जनताको उपस्थिति देखियो र त्यो बालेन बोल्दै गर्दाखेरि जुन त्यो हुटिङ भइरहेको थियो नि, जनता जुरुक जुरुक उठिरहेका थिए। एकातिर बालेन भाषण गरिरहेका थिए भने अर्कोतिर प्रहरीले दुर्गा प्रसाईलाई घेरा हालिरहेको थियो। हेर्नु है कोइन्सिडेन्ट, दुइटै जनस्तरबाट उठेका नेताहरू होइन, अझ पनि चुनाव होइन है, पहिले निकास भन्दै सडकमा हिँडिरहेका दुर्गा प्रसाई, वार्तामा बसिरहेका दुर्गा प्रसाई पक्राउ पर्दै थिए भने यतातिर प्रधानमन्त्रीको लागि मधेसी जनताले वा नेपाली जनताले वा आम नेपाली जनताले चाहिँ बालेनको भाषण सुनेर ताली बजाइरहेका थिए। दुईटा जनस्तरबाट स्थापित नेताहरू, एउटा सडकको नेता, एउटा चाहिँ महानगरबाट उदाएका नेताहरू, म एउटा पक्राउ पर्दैछन् भने अर्को चाहिँ चुनावी माहौल तताइरहेका छन् र आजको दिनसम्म पनि तपाईँको चुनाव हुन्छ र भनेर मान्छेले शङ्का गरिरहेका छन्। तर जुन किसिमले बालेन क्रेज र रासोपाले एउटा शक्ति प्रदर्शन गरेको छ, यसले दलहरूलाई अब चुनावबाट पछि हट्न बाध्य पारेको सङ्केत के गरेको छ भने केपी ओलीको भनाइहरू सार्वजनिक भइरहेको छ। चुनाव हुने माहौलै छैन, सुरक्षा दिन सक्ने अवस्थै छैन भन्ने खालको पनि मैले न्युजहरू हेरेको थिएँ। यो अवस्थामा बालेनलाई सल्युट गर्न चाहन्छु। तपाईँको जुन क्रेज बढेको छ र जनताले साथ दिएका छन्, नेपाली जनतालाई धोका नदिनु होला है, किनकि हामी फेरि सामनेमै छौँ। आजसम्म तपाईँलाई मरेर मेरुदण्डको रूपमा साथ दिएको मनोज सापकोटाले आज तपाईँले बोलेको एउटा आवाजको म खुलेर यसको प्रतिवाद गर्छु र विरोध गर्छु। सङ्घीयताको बलियो बनाना है, यस्तै खालको तपाईँले एउटा मैथिली भाषा बोल्नुभएको थियो। तपाईँलाई थाहा छ सङ्घीयताले नेपाललाई कुन जर्जर अवस्थामा पुर्यायो? के त्यस्तो परि आयो तपाईँले आज सङ्घीयताको और आरो मजबुत बनबेका लेल है भन्दै हुनुहुन्थ्यो। तपाईँलाई सङ्घीयता किन बलियो बनाउनु पर्यो? तपाईँको म एकाएक यो परिवर्तन किन र कसरी आयो बालेनजी? मलाई अचम्म लागेको छ। अघिल्लो चुनावमा तपाईँले सङ्घमा केन्द्रमा चुनाव हालेर प्रदेशको चुनाव तपाईँ बहिष्कार गरेर हिँडेको त मसँग भिडियो छ त, सारा संसारले देखेका छन् त। तपाईँले टुक्रा टुक्रामा देश बाँड्यो भनेर तपाईँले गीतै गाउनुभएको छ त। तर आजै टुक्रा टुक्रामा बाँडेको त्यो सङ्घीयता तपाईँलाई प्यारो हुन लाग्यो। कुन शक्तिले तपाईँलाई सङ्घीयता बलियो बनाउनलाई भाषण दे भन्ने आदेश दियो? नेपाली जनतालाई यसको चाहिँ उत्तर चाहिन्छ। तपाईँ तराईमा गएर भन्नुभयो होला, म तराईको 8वटा जिल्लामा गएर सर्वे गरेको मान्छे हुँ। तराईका जनता स्पष्ट रूपले सङ्घीयता विरोधी छन् र राजतन्त्रको पक्षमा छन्। ध्यान दिनुहोस् है बालेनजी, फेरि यहाँबाट आग्रह गर्छु, तपाईँलाई बधाई दिन चाहन्छु आजको तपाईँको कार्यक्रम सफल भएकोमा। भोलि केपी ओली विरुद्ध चुनावमा तपाईँ दमक जाँदै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई म शुभकामना दिन्छु। तर जनताको भावना विपरीत सङ्घीयतालाई बलियो बनाउने अभिव्यक्तिको म घोर निन्दा गर्दछु र म आपत्तिजनक यो शब्द फिर्ता लिएर तुरुन्त राष्ट्रवादी मुद्दामा फर्किन आग्रह गर्दछु बालेनजी। त्यस्तै अब तपाईँले भाषण गरेर त जानुभयो, तपाईँका त्यहाँ सायद 30-40 हजार जनताहरू उपस्थित भएका थिए। तर 11-12 गते राजा जनकपुर आउँदै हुनुहुन्छ। श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनकपुर आउँदै हुनुहुन्छ र तराईवासी नेपाली जनताले लाखौँ सङ्ख्यामा उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। अनि देशमा राजा फर्किने जबरजस्त माहौल बनेको छ। नेपाली जनताले राजतन्त्र स्थापनाको लागि तपाईँको मन्दिरमा गएर दीप प्रज्वलन गरिरहेको अवस्था छ। जुन हिसाबले पोहोर साल दसौँ लाख जनताले एयरपोर्टमा राजालाई स्वागत गरे नि, यसपटक 11-12 गते जनकपुरमा श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई बीसौँ लाख जनताले तराईमा स्वागत गर्ने मैले आकलन गरेको छु। त्यो लेभलको तयारी भइरहेको छ। र युवराज पारस र बालेन शाह तपाईँ आफै त एउटै होटलमा बसेको भन्ने समाचारहरू पनि बाहिर आयो होइन। कुरा के हो त? यो कुरामा तपाईँ सोचिदिने कि नसोचिदिने? बालेन शाहलाई म आग्रह के गर्छु भने यदि तपाईँहरू आएको भन्दा ठुलो भिड राजालाई स्वागत गर्न जनकपुर आयो भने त्यसपछि पनि तपाईँ नसच्चिने। म आम तराईवासी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु, तपाईँहरू खुलेर राजालाई स्वागत गर्न आउनु होला है। हाम्रो अभियान चाहिँ ढल्केबरदेखि जनकपुरसम्मै, पुरै जनकपुर भर्ने र ढल्केबरदेखि दुवैतिरको रोड जनकपुरसम्म जनताले राजालाई स्वागत गर्नुपर्दछ र त्यही लेभलको तयारी गर्दैछौँ भन्ने तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु।
देशले चुनाव होइन, सुशीला सरकारलाई म हार्दिक आग्रह गर्दछु, राजतन्त्र खोजेको छ। यदि तपाईँ राजसंस्था र हिन्दू अधिराज्यको पक्षमा हुनुहुन्छ भने सुशीला कार्कीजी अहिले पनि केही बिग्रेको छैन। चुनावलाई थाती राखेर पहिले राजतन्त्र स्थापना गरौँ। राजा आएर गरिएको चुनावमा मात्रै असली प्रजातन्त्रको तपाईँको अनुभूति हुने गर्छ। त्यो भएर देशको असली अभिभावक राजालाई राजगद्दीमा राख्ने यो महाअभियानमा तपाईँ पनि हातेमालो गर्नुहोस्। बालेन शाहलाई त मैले आग्रह गरिसकेको छु। यो देशमा 104 वर्षसम्म शासन गरेको राणाले नफालेको राजा होइन, बीपी कोइरालाले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, बालेन शाह र रवि लामिछाने तपाईँले किन नअँगाल्ने? जसले फाले उनको हविगत देख्नु होला, प्रचण्ड, ओली, देउवा, तपाईँको माधव नेपालहरू, यी साराहरूको हविगत नेपाली जनताले के गराए? घरदेखि पहाड गाउँसम्मको, काठमाडौँदेखि पहाड गाउँसम्मको सबै घर जलाए, वडा कार्यालयदेखि सम्पूर्ण पार्टी कार्यालयहरू जलाइदिए। केही पनि त बाँकी राखेन नि यी देशद्रोही राष्ट्रघाती नेताहरूको नेपाली जनताले। अनि तपाईँहरू पनि त्यही मार्गमा गयो भने भोलि तपाईँहरूको यो हविगत हुँदैन भन्न चाहिँ सकिँदैन। यो मेरो बारम्बार मित्रवत एउटा चेतावनी हो तपाईँहरूलाई। यो छिट्टै नै यो माटो बुझेर राजतन्त्रको पक्षमा आउनुहोस्, म हार्दिक आग्रह गर्दछु। अब राजेन्द्र लिङ्गदेनजी चुनावी तयारीमा गर्दै हुनुहुन्छ दर्शकवृन्द, होइन? अब म फेरि पनि एउटा कुरो के भन्छु भने, एउटा अर्को कुरो छ सानो, राजेन्द्र लिङ्गदेनजीको म अलि लास्टमा भन्छु। बालेन्द्र शाहले यो हामीले नचाहेको चुनाव, तर चुनाव गराउन त सरकार त लालायत छ, हामीले नचाहेको चुनावमा बालेन शाहले कति ठुलो हिम्मत गरेर, ध्यान दिनुहोस् है साथीहरू, बालेन शाह निवर्तमान प्रधानमन्त्री, जुन प्रधानमन्त्री भएकै बेलामा 76 जनाको तपाईँको निहत्ता बालबालिकाहरूको गोली हानी हत्या गरिएको थियो नेपाल सरकारको आदेशमा। तत्कालीन सरकार प्रमुख केपी ओली थिए, गृहमन्त्री रमेश लेखक थिए। त्यो केपी ओली विरुद्ध तपाईँको कहाँ काठमाडौँको महानगरका मेयर बालेन शाहले झापा 5 गएर उम्मेदवारी दिने चर्चा परिचर्चा छ। यसले सबैभन्दा ठुलो बजार तातिएको छ, होइन? उनले आजै पनि हिम्मत गरेर सचिवालय गरिसके, त्यहाँ अफिस स्थापना गरिसके, सारा कुरा तयारी पुगिसक्यो। बालेनले यति ठुलो हिम्मत गरिराख्दाखेरि रवि लामिछाने के गर्दैछन् साथीहरू? सबैले प्रश्न गरौँ त, रवि लामिछानेलाई कसले सहकारीमा मुद्दामा फसाएर जेल हाल्यो भन्ने सबैभन्दा ठुलो आरोप को माथि छ भन्दा सबैले त्यो आरोप गगन थापामाथि लगाएका छन् नि त। गगन थापाको चुनावी क्षेत्र के हो त? ती गरेर चुनाव लड्छु भनेर रवि लामिछानेले हिम्मत किन नगरेको? ध्यान दिनुहोस् है। हिजो पनि रवि लामिछाने चुनाव उठ्दाखेरि प्रचण्डसँग चुनाव उठ्ने हिम्मत गरेनन्, केपी ओली वा देउवासँग चुनाव उठ्ने हिम्मत गरेनन्, उनीहरूसँग सेटिङमा गए। र आज बालेन शाहले यति ठुलो हिम्मत गरिराख्दाखेरि रवि लामिछानेले कहाँ चुनाव उठ्न जाँदैछन्? यो प्रश्न गरौँ साथीहरू। नयाँ आउँदा भनाउँदाहरूले पुरानोलाई विस्थापित गर्नलाई उसलाई हराउने गरी चुनावमा जानुपर्ने हो कि होइन? हालाकि म चुनावको पक्षमा छुइनँ, फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, तपाईँ चुनावमा पक्षमा हुनुहुन्छ भने तपाईँले हराउनु पनि पर्ने पात्र को हो त? रवि लामिछानेजी। यसमा नै म रवि हेरी बालेनलाई म 1000 गुणा बढी समर्थन गर्छु। तर बालेनले जुन संहिताको कुरा गरेका छन् यसमा म उनीसँग प्रत्यक्षै भेटेर कुरा गरौँला, होइन? रवि लामिछाने यहीँ चिन्न आवश्यक छ, रवि लामिछाने को हुन् भनेर आज शङ्का गर्न थालिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा बालेन शाह के रवि लामिछानेले गगन थापालाई जिताउनलाई राजसभाको कमजोर उम्मेदवार त्यहाँ उठाउने हुन् कि भन्ने चर्चा आएको छ। ध्यान दिनुहोस् है। त्यसो भए गगन थापा र रवि लामिछानेको साँठगाँठ के हो त? अघिल्लो चुनावमा पनि त्यहाँ जिताउनको लागि गगनलाई जिताउनलाई रवि लामिछानेले कमजोर उम्मेदवार दियो भनेको कुरा छ। मलाई पनि आरोप छ है साथीहरू, यसको खण्डन म भर्खरै यसपछि राजेन्द्र लिङ्गदेनलाई जोडेर गर्छु, तर मलाई पनि आरोप छ, मैले चाहिँ किन फिर्ता लियो, गगनलाई जितायो भन्ने आरोप चाहिँ छ, तर यसको म खण्डन गरिहाल्छु प्रमाणसहित, आज प्रमाणसहित आउँछु। रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 4 मा कसलाई उम्मेदवार दिँदैछन् त, होइन? राजीव खत्री काठमाडौँ 4 मा उठ्ने कुरा थियो, उनलाई भक्तपुर 2 मा सारिएको भन्ने समाचार हेरेको छु मैले। भनेपछि राजीव खत्री उठाएसम्म तपाईँको त्यहाँ एउटा बलियो उम्मेदवार हुन्थे र जित्न सक्थे, उनलाई पनि भक्तपुर 2 पठाइएको छ। ध्यान दिनुहोस्, रवि लामिछाने आफै गगन विरुद्ध उम्मेदवारी दिएका छैनन्, त्यहाँ उम्मेदवारी कसलाई दिएको छ अहिलेसम्म त्यसलाई गुमनाम राखिएको छ। हेर्दै गरौँ कुरा के छ। यदि त्यहाँ गगन थापालाई जिताउने गरी रवि लामिछानेले कमजोर उम्मेदवार उठाइएको छ भने यसमा गम्भीर प्रश्न चिन्ह खडा रहन्छ र यो सबै नेपाली जनताले प्रश्न चिन्ह गरौँ, को हुन् त रवि लामिछाने, ती चिनिन्छ। किनभने रविलाई जेल हाल्नेदेखि लिएर रवि विरुद्ध पछिल्ला 2 वर्षले सबैभन्दा बढी कोही आक्रामक थिए भने त्यो गगन थापा थिए। के यो नाटक मात्रै थियो त? यदि त्यो क्षेत्रमा जित्ने गरी रासपाले आफ्नो उम्मेदवारी दिँदैन, रवि लामिछाने आफैले उम्मेदवारी दिँदैनन् भने यो नाटक मात्रै थियो भन्ने पुष्टि हुन्छ। मैले यो कुरो दोहोऱ्याएँ। अब त्यहाँ मेरो पनि पोहोर साल उम्मेदवारी थियो, तैँले चाहिँ किन गरिस् भन्ने कुरा होला। म आज यसको पनि प्रमाणसहित आउँदैछु तपाईँहरूमा। म तमाम राष्ट्रवादी, राजावादी र विशेष गरी देशभक्त राप्रपाका साथीहरूलाई आज विशेष खुलासा गर्दैछु। म यही स्टुडियोमा जहाँ अहिले तपाईँहरूमाझ यो आफ्ना भनाइ राख्दैछु त्यही ठाउँमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन दाईले डिबी थापा भन्ने झापाका एकजना पूर्व आर्मी अधिकृत हुनुहुन्थ्यो र एकजना खनाल, म नाम तपाईँलाई दिँदैछु, एकजना डाक्टर खनाल हुनुहुन्थ्यो, जयन्त खनाल सायद नाम हो उनको, उहाँलाई म कहाँ पठाएर, पख्नु है, म एकछिन ध्यान दिएर यो पुरा भिडियो सुनिदिनु है, यहाँ चाहिँ आवश्यक छ। यहाँ चाहिँ किन आवश्यक छ भने डाक्टर जयन्त खनाल जो राप्रपाका सायद प्रवक्ता हुनुहुन्छ, के हुनुहुन्छ, अनि भक्तपुर जिल्ला अध्यक्ष अर्जुन कार्की हुनुहुँदो रहेछ, उनले पनि मलाई फोन गरेको थियो, तपाईँ लड्नु पर्यो हजुर भनेर आग्रह गरेको थिएँ भक्तपुर 2बाट। सुन्नुहोस् है, यो उहाँहरूलाई पठाउने चाहिँ फेरि राजेन्द्र लिङ्गदेन दाई हुनुहुन्थ्यो। यो एक महिनादेखि मलाई चाहिँ राप्रपाबाट उठ्नु पर्यो भन्ने, मैले चुनाव हुन्छ र भयो भने पनि मेरो एक दुईवटा चाहिँ शर्तहरू थियो, म दुईवटा कारणले म राप्रपा प्रवेश गरिहाल्दिनँ, चुनाव हुने नै भयो भने चाहिँ लड्छु भनेको थिएँ। सुन्नुहोस्, म चुनावको विपक्षमा छु, तर अन्ततगत अन्तिममा चुनाव भइ नै हाल्यो भने लड्छु भनेकै थिएँ। यसको मसँग सबै प्रमाणहरू छ, सार्वजनिक गर्छु तपाईँहरूमाझ। जस्तै हिजो स्वागत नेपालजीसँग मेरो छलफल भयो, स्वागत नेपालजीले मलाई सोध्नुभयो, मैले पनि गइहाल्नु, लड्नु, तपाईँलाई चुनाव लड्नु छ भने लड्नु र मेरो के छ त्यो पनि बुझिदिनु भने। पृथ्वीको जयन्तीको दिन पनि डिबी थापाजीले ल है मनोजजी तयारी गरिराख्नुहोस् भक्तपुर भन्नुभएको थियो मलाई उहीँ, होइन? मैले हुन्छ चुनाव हुन्छ र हुँदैन भयो भने त म 100% हो, त्यो भएको भन्ने कुरो च्याट भएको कुरा भएको अडियो भिडियो सबै रेकर्ड छ है मसँग साथीहरू, किनकि मिडियाकर्मी मैले रेकर्ड राख्नुपर्छ, यति भनिएको थियो। तर हिजो स्वागत नेपालजीको कन्फर्म हुँदै गर्दाखेरि मैले फेरि पनि सोधेँ, चुनाव हुँदैन, चुनावमा जानु घातक हो, तर बालेनजी चुनावमा जाने निश्चित भएपछि त मेयर पदलाई राजीनामा दिएर चुनावमा जाँदैछन्, हर्कजी पनि मेयर पदलाई दिएर राजीनामा दिएर चुनावमा जाँदैछन्, यो सरकारले जसरी पनि चुनाव गर्छ होला, लड्नुपर्छ क्या हो भन्ने सोचेर मैले राजेन्द्र लिङ्गदेन दाईलाई फोन हानेँ। राजेन्द्र दाई भिडियो हेर्नु भएको छ भने यसको जवाफ दिनु होला। उहाँले मनोज खोइ तिमीले बिचमा वास्ता गरेनौ, टिकट चाहिँ अब यो अर्कोलाई कन्फर्म गरिएको छ, म त्यही पनि बिहान सबै कुरो बुझेर त कन्फर्म गरेर तिमीलाई बिहान खबर गर्छु भन्नुभयो। उहाँको कुनै फोन खबर आएन। यो बिचमा मैले ती डिबी थापाजीलाई र डाक्टर जयन्त खनालजीलाई पनि सम्पर्क गरेँ, के हो त कुरा भने। म चुनावको आकाङ्क्षी होइन, तर भक्तपुर क्षेत्र नम्बर 2 मा यदि चुनाव भयो र म चुनाव लडेँ भने म चुनाव जित्ने पात्र हुँ। त्यहाँ त्यति मेरो तपाईँको लिगेसी रहेको छ र म 20 वर्षदेखि त्यो क्षेत्रमा बसेको छु। ध्यान दिनुहोस् है, चुनावकै आकाङ्क्षी होइन, म फेरि पनि तपाईँहरूलाई प्रश्न भने, तर राप्रपा आफै आयो, तपाईँको तगेदा गरेर दुईचोटि उहाँको टिम आयो म कहाँ, यही स्टुडियोमा 2-2 घन्टा 3-3 घन्टा मिटिङ बस्यो, दर्जनौँ दिन दसौँ दिनसम्म उहाँहरू कन्भर्सेसनमा हुनुभयो। मेरो वाट्सएपको कुनै म्यासेज डिलिट गरेको छैन, कति कुराहरू मैले उहाँले डिलिट गरिहाल्नुहुन्छ कि भनेर मैले तपाईँको त्यो स्क्रिनसट गरेर राखेको छु प्रमाणसहित, होइन? र मेरो तपाईँको कल रेकर्डमा पनि त्यो भोइस रेकर्डहरू छ। उहाँहरूले मलाई भनिसकेपछि मैले शर्त राखेको थिएँ, त्यो शर्त अनुसार राजेन्द्र लिङ्गदेन दाईले भोलिपल्ट बिहानै मलाई 8 बजीतिर फोन गर्नुभयो। म यहीँ बाहिर मेरो कौसीमा थिएँ, फोन गरेपछि मनोज त लड्न त ल भक्तपुर 2 तेरो लागि कन्फर्म भयो भन्नुभयो। मैले चुनाव हुने भयो भने म 100% लड्छु दाइ, मलाई हलो चिन्ह चाहिँ दिनुपर्छ, तर अहिले नै पार्टी प्रवेशको चाहिँ त्यो हुन्छ, पार्टी प्रवेश गरिहाल भन्ने कुरो चाहिँ नगर्नु होला, म हलो चिन्हबाट चुनाव लड्छु भनेर त्यतिखेर पनि भनेको थिएँ। आज आएर 81 झापा 3 र 5 को जुन केपी ओलीको ले प्रस्ताव गरे छन्, राजेन्द्र लिङ्गदेन दाईले त होइन नै भनिरहेछ राप्रपाका साथीहरूले, त्यो मैले पत्याएँ। तर आज आएर महेश बस्नेतलाई जिताउने गरी, ध्यान दिनुहोस् है, चुनाव भयो भने चुनाव नहुन सक्छ, नामै नसुनेको पात्रहरूको उम्मेदवार दिएका छन् छैनन् मलाई थाहा छैन, कोही के एकजना अधिवक्ता हुनुहुन्छ अरे। हिजो दिनसम्म जिल्ला अध्यक्षले फोनै नगरे, के अरे उम्मेदवारै नपाएर मलाई रिक्वेस्ट गरेका मान्छे भक्तपुर जिल्ला अध्यक्षले, त्यसको पनि रेकर्ड छ मसँग।
अनि राजेन्द्र लिङ्गदेन दाई आफैले रिक्वेस्ट गरेका त्यो टिमले त दुई दुईचोटि मेरो अफिसमा आएर भेटेर तपाईँ उठिदिनु पऱ्यो, लडिदिनु पऱ्यो। यस बिचमा मैले डाक्टर निकोलस भूषाललाई पनि भित्राउनलाई राप्रपा प्रवेश गराउन प्रयास गरेँ। म तपाईँलाई भन्दैछु, आशिका तामाङलाई पनि मैले स्पष्ट यो विषयमा भनेको छु। मैले तपाईँको धेरै मान्छेहरू, त्यो त डिबी थापाजीले तपाईँलाई यसको स्पष्टीकरण दिनुहोला, आज आएर अर्कालाई उठाइएको छ। ठ्याक्कै यसै गरिएको थियो। पोहोर साल गगन थापाजीसँग विरुद्ध काठमाडौँ 4मा म मेरो उम्मेदवारीमा 100% तेरो टिकट कन्फर्म हो भन्नुभएको थियो राजेन्द्र दाईले। तर अन्ततगत अन्तिममा आएर भुवन पाठक र राजेन्द्र लिङ्गदेनले गगनजीसँगकै सेटिङमा सायद मलाई टिकट नदिएर उल्टै मलाई बदनाम गराउने काम गरे। यसपटक त चुनाव भएको छैन है भक्तपुर 2मा, तर म आजै यो कुरो सार्वजनिक गर्दैछु। भक्तपुर 2मा कन्फर्म गरिएको, जिल्ला कार्य समिति तपाईँको जिल्ला अध्यक्षले कन्फर्म गरेको, राजेन्द्र लिङ्गदेनले कन्फर्म गरेको, उनको टिमले कन्फर्म गरेको, जुन डिबी थापा र मैले अघि डाक्टर खनाल भने नि उहाँले कन्फर्म गरेको, अहिले आएर चाहिँ हुँदैन भनियो। यसको मतलब यो सेटिङ होइन त। भक्तपुर 2 केपी ओलीको सबैभन्दा विश्वासपात्र महेश बस्नेतजीको क्षेत्र, म त्यहाँ उठेपछि मेरो जित्ने लगभग निश्चित हो साथीहरू, होइन। यो अवस्थामा मलाई अल्मलाइयो भनेर त मलाई अल्मल्याउने कोसिस, गेमै उनीहरूको मलाई अल्मल्याउने रहेछ। तर मैले चुनाव चाहेको थिइनँ। राजेन्द्र लिङ्गदेनको असली अनुहार बाहिर ल्याउनु थियो, त्यो ल्याइदिएको मात्रै हो साथीहरू। मलाई खेद प्रकट छ राजेन्द्र दाई, तपाईँले यो लेभलको व्यवहार गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। तपाईँले चुनाव जित्नुहोस्, तपाईँलाई शुभकामना छ, तर हामी जस्तो देशभक्त राजावादी विरुद्ध यो लेभलको षड्यन्त्र खेद जनेछ। यिनको असली अनुहार तमाम राष्ट्रवादी साथीहरूले चिनिदिनु होला। म रिसाउँदिनँ, तपाईँलाई जितको फेरि पनि शुभकामना छ। बोलाउनु भयो भने तपाईँलाई जिताउन पोहोर जसरी गएको थिएँ नि तपाईँकै क्षेत्रमा तपाईँलाई जिताउनलाई, यसपटक पनि आउँला, तपाईँको लागि भोट मागौँला। तर हामी जस्तो देशभक्तलाई अल्झाएर राखेर लास्टमा नदिने, म नलड्न पनि सक्थेँ होला, तर कोसिस त गर्नुहुन्थ्यो नि। अन्तिममा आएर यो लेभलको धोका चाहिँ खेद जनेछ। तपाईँहरूलाई प्रमाण चाहिन्छ भने सबै साथीहरू मलाई इनबक्स गर्नुहोस्, म प्रमाणसहित बाहिर ल्याइदिन सक्छु। उनका त्यो डिबी थापाजी जो पूर्व सैनिक अधिकृत हुनुहुन्छ, अहिले स्वकीय सचिव हुनुहुन्छ होला, र डाक्टर साहबसँग भएको कुराकानीको मसँग अडियो रेकर्ड पनि छ, मसँग भिडियो रेकर्ड पनि छ, अनि उहाँले पठाएको म्यासेज पनि सुरक्षित छ। यो लेभलको धोका दिन सक्ने मान्छे हो राजेन्द्र लिङ्गदेनजी। पोहोर साल पनि काठमाडौँ 4मा त्यही लेभलको धोका दियो, अन्तिममा आएर धोका दिएर यसरी गरे। यसपटक पनि ठिक छ, मलाई त धोका दिनुभयो दिनुभयो, स्वागत नेपालजीलाई धोका नदिनु होला, मेरो हार्दिक आग्रह छ। म यसै पनि चुनावको पक्षमा छुइनँ, मैले आज पनि त्यो विषयमा बोलेको छु, हिजो पनि बोलेको छु, होइन। चुनावबाट राजतन्त्र फर्काउनै सकिँदैन, सडकबाटै फर्काउने र जनताको उभारबाटै फर्काउने हो। फेरि पनि तपाईँलाई मैले तौलेको थिएँ, यसपटक पनि लेभलको धोका दिनुभएको छ। यति ठुलो साथको लागि तपाईँलाई चुनाव जिताउनलाई तपाईँकै क्षेत्रमा प्रचार प्रसारमा आउनेछु राजेन्द्र दाई, धेरै धेरै धन्यवाद छ।